दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी बारम्बार पछिल्लो समय जनताहरूलाई उल्लु बनाउने नेताहरू आफै उल्लु बनेका छन् र केही सीमित नेता तथा कर्मचारीहरूले उनीहरूलाई उल्लु बनाइदिएका छन्। यससँग सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा जनताहरू हेरेको हेरै, नेता पनि हेरेको हेरै भएका छन्। चौतर्फी विरोध भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा सभापति रामहरि खतिवडाको चर्को राजीनामा माग भएको छ। सङ्घीय निजामती विधेयकमा एउटा दफा नै थपिएको खुलासा भएको छ। यति ठुलो काम कसले गर्यो त्यो अझै पत्तो छैन। सभापति खतिवडाले नै दोषी देखिए कारबाहीको भोगीदार हुन्छु भनेका छन्। निजामती विधेयकमा गम्भीर षड्यन्त्र भयो, स्वीकार्य नभएको प्रचण्डले बताएका छन्। विधेयक हेरफेर कमजोर होइन, अपराध भएको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। माओवादी केन्द्र, नेकपामा एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडाको राजीनामा माग गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कुलिङ अफ पिरियडलाई अनागृत रूपमा परिवर्तन गरिनु सामान्य घटना नभएको नेपाली काङ्ग्रेसकै नेताले बताएका छन्। माधव नेपालबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, यसैबीच रूपन्देही क्षेत्र नम्बर 3 मा बाल उपनिर्वाचनमा पनि निकै रस्साकसी देखिने भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ।
दर्शक महानुभावहरू, दशकौंदेखि झुक्काउँदै आएका नेपालका नेताहरूले अब आफ्नै नेता सांसदहरूलाई पनि झुक्काउन थालेका छन्। संघीय निजामती सेवा विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पास भइसकेपछि प्रतिनिधि सभामा पेश हुनु अघि एउटा दफा नै थपिएको खुलासा भएको छ। संघीय निजामती विधेयकमा एउटा दफा नै थपिएको खुलासा भएपछि सभापति रामहरि खतिवडाको चौतर्फी विरोध भएको छ। यो सँगै समिति सभापति रामहरि खतिवडामाथि प्रश्न उठिरहँदा उनी आफैले संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। यसलाई सांसदमाथिको ठूलो प्रहार भन्दै उनले घटनाको सत्य तथ्य छानबिन नभएसम्म समितिको बैठक स्थगित गरेको बताएका छन्। आज सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रामहरि खतिवडाले समितिले पास गरेको प्रतिवेदनको ठिक मुनि पछिबाट एउटा दफा थपिएर सदनमा गएको आफूहरूले फेला पारेको बताएका छन्। कानुन निर्माण प्रक्रियामा कहिल्यै नहुने यत्रो ठूलो मिस्टेक भएको उनको भनाइरहेको छ। यसपछि चौतर्फी विरोध उनको भएको छ। उनले भने, हामीले जे पास गरेका थियौँ त्यो ठिक मुनि एउटा दफा थपिएर पछिबाट सदनमा गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, यसलाई कानुनी दायरामा ल्याउनु पर्ने उल्टै उनले बताएका छन्। विधेयकमा भएको यो हेरफेरप्रति कतिपय सांसदहरूले समितिका सभापति रामहरि खतिवडा नै उनै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई सचिवालयलाई पनि जिम्मेवार ठहराउँदै कारबाहीको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र माओवादी केन्द्रले त सभापति रामहरि खतिवडाको राजीनामामै माग गरेका छन् भने नेपाली काङ्ग्रेसका कतिपय नेता र नेकपा एमालेका कतिपय नेताहरूले पनि उनको राजीनामा माग गरेका छन्। काङ्ग्रेसका नेता समेत रहेका खतिवडाले आफूमाथि पनि छानबिन हुनुपर्ने र दोषी देखिए कारबाहीको भागीदार तथा कारबाही भोग्न तयार रहेको बताएका छन्। उनले छानबिनका लागि सभामुख देवराज घिमिरेलाई नै आग्रह गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता राजीनामाको चौतर्फी दबाव आएपछि रामहरि खतिवडाले नै आफ्नो बचाउ गर्दै यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समावेश कुलिङ पिरियडका विषयमा विवाद चर्किएको छ। प्रतिपक्षी दल मात्र नभई सत्तापक्षीकै सांसदहरूले समितिले पास गरेको प्रतिवेदनमा बाहेक शब्द थपिएको प्रति असन्तुष्टि जनाएका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती सेवा ऐनमा कुलिङ पिरियडको व्यवस्थाको विषयमा राखिएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने अडान राखेका छन्। यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र पाण्डेले यस्तो गम्भीर लापरवाही समिति सभापतिको सहयोग बिना हुनै नहुने भन्दै राजीनामा माग गरेका छन्। कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्त खान नपाउने कानुनमै व्यवस्था गर्न सांसदको राज्य व्यवस्था समितिमा सर्वसम्मत भएको थियो। तर वरिष्ठ प्रशासकहरूका स्वार्थलाई संघीय निजामती सेवा विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरिएको भन्दै विरोध
भएको छ। तर दर्शक महानुभावहरू, त्यो पनि नेताहरूलाई उल्लु बनाएर, नेताहरूलाई थाहै छैन सांसदहरूलाई। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले निजामती विधेयकमा कुलिङ पिरियड बारे भएको छेडखानी राज्य विरुद्धको कसुर भएको भन्दै छानबिनको माग गरेका छन्। कुलिङ पिरियडमा कृत्य भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेको छन् भने राजीनामाको माग चर्किएको छ। यसैबीच काङ्ग्रेसका नेता समेत रहेका खतिवड़ाले विधेयकमा समावेश कुलिङ पिरियडमा देखिएको कमजोरीको नैतिक जिम्मेवारी आफूले लिने बताइसकेका छन्। यसमा छानबिन हुनुपर्ने र दोषी देखिए कारबाही भोग्न पनि तयार रहेको उनले बताएका हुन्। एमालेका नेता पदम गिरीले संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरलाई गम्भीर षड्यन्त्र भएको बताएका छन्। यसैबीच संलग्नले नैतिकताको आधारमा ठाउँ छोड्नु पर्दछ र कारबाही भोग्नुपर्ने बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेताहरूले पनि चर्को विरोध जनाउँदै सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरिरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य गगन थापाले पनि निजामती विधेयकमा भएको चलखेलको छानबिन गर्न तथा छानबिन समिति सदस्य बनाउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता निजामती विधेयकमा गम्भीर षड्यन्त्र भएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्वीकार्य नहुने बताएका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले संघीय निजामती विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताउँदै यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको केन्द्रीय पदाधिकारी बैठकलाई मंगलबार पेरिस डाँडामा सम्बोधन गर्दै उनले विधेयकमा चलखेल र छेडाखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने बताएका छन्। उनले छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। परिवर्तनका उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र हुँदै आएको छ। आज तपाईहरूले संघीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले भने यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारबाही गराउनेतर्फ हामी लागेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रकै प्रभावशाली नेता नारायण काजी सुरेशले पनि दर्शक महानुभावहरू राज्य व्यवस्था समितिले पारित गरेको संघीय निजामती विधेयकलाई प्रतिनिधि सभामा हेरफेर गरेर पेश गर्ने कार्यलाई अपराधीको संज्ञा दिएका छन्। उनले यो दुष्कर्मको जिम्मेवारी जोसुकै भए पनि कडा कारबाही गर्नुपर्ने बताएका छन्। हद भयो, सीमा पार गरियो, लोकतन्त्र र जनता जनप्रतिनिधि सङ्घ संस्थाको योभन्दा अवमूल्यन, अपमान र उपहास अरू के हुन्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तसर्थ राज्य व्यवस्था समितिले पारित गरेको संघीय निजामती विधेयकलाई प्रतिनिधि सभामा हेरफेर गरेर पेश गर्ने दुष्कार्यको जिम्मेवारीहरूमाथि जोसुकै भए पनि कडाभन्दा कडा कारबाही हुनुपर्ने उनले माग गरेका छन्। उनले लामो समयसम्म बहस गरेर समितिले पारित गरेकोले हेरफेर गर्ने कार्य अपराध भएको थपेका छन्। त्यसमाथि लामो समयसम्म राष्ट्रिय रूपमै बहस भई समितिले पारित गरेको कुलिङ पिरियडको विषयमा नै यसो गरिएकाले यसलाई सामान्य रूपमा लिन नमिल्ने उनले लेखेका छन्। यो कमजोरी होइन, यो अपराध भएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, माओवादी केन्द्र लगायत विपक्षी दलहरूले रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको चर्को राजीनामा माग गरेका हुन्। यता कुलिङ अफ पिरियडलाई अनागरित रूपमा परिवर्तन गरिनु सामान्य घटना नभएको नेपाली काङ्ग्रेसकै नेता दर्शक महानुभावहरू शेखर कोइरालाले बताएका छन्। दर्शक पनि यसैबीच यता मुकुल ढकालले दायर गरेको रिटमा आज हेर्न नभ्याइनेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी।